बिहारकी मनिषा थापा एयर इण्डियाको दुखद दुर्घटनामा निधन हुनेमध्ये एक। अहमदाबादबाट उडान भरेको केही समयमै दुर्घटनाग्रस्त भएको एयर इन्डिया फ्लाइट AI 171मा बिहारकी होनहार तथा समर्पित एयर होस्टेस मनिषा थापाको ज्यान गएको पुष्टि भएको छ। मनिषा थापा पटना निवासी थिइन् भने उनको पुर्ख्यौली घर नेपालको विराटनगरमा पर्छ। घटना घट्दा उनी क्याबिन क्रूको रूपमा आफ्नो ड्युटीमा तैनात थिइन्। यो भीषण दुर्घटनाले उनको जीवन र सपना दुवै एकाएक अन्त्य गरिदिएको छ, जसले उनको परिवार र समुदायलाई गहिरो शोकमा डुबाएको छ। एयर इन्डियामा कार्यरत हुनुअघि मनिषा इन्डिगो एयरलाइन्समा कार्यरत थिइन्, जहाँ उनी आफ्नो इमान्दारी र व्यावसायिक दक्षताका कारण परिचित थिइन्। उनको मिलनसार स्वभाव र उच्च आकांक्षाले सहकर्मी र छिमेकीहरू सबैको मन जितेको थियो। मनिषाका पिता राजु थापा हाल बेगुसरायमा बिहार पुलिसमा कार्यरत छन्। आमा लक्ष्मी थापा गृहिणी हुन्। उनका भाइ अमित अध्ययनरत छन्। थापा परिवार पटनाको जगदेव पथ स्थित श्यामा अपार्टमेन्ट नजिकै बसोबास गर्छन्। उनका दुई काका बब्लु र Guddu Thapa Bihar special armed police BASAP को बटालियन नम्बर 1मा कार्यरत छन्। बिहिबार दिउँसो एक साथीको फोनमार्फत मनिषाका भाइलाई खबर दिएपछि परिवारमा शोकको छाया छायो। रातको इन्डिगो फ्लाइटमार्फत उनीहरू तत्काल अहमदाबादतर्फ प्रस्थान गरे। उनका काका गुड्डु बहादुर थापाले घटनाक्रम पुष्टि गर्दै गहिरो पीडा व्यक्त गरे। पटनास्थित घरमा हालसम्म मनिषाकी हजुरआमालाई यो पीडादायक खबर दिइएको छैन। परिवारले अहिले केही समय यो कुरो लुकाउने निर्णय गरेको छ। उनका साथी तथा छिमेकीहरूले मनिषालाई एक उत्साही, जिम्मेवार र मायालु व्यक्तित्वको रूपमा सम्झिरहेका छन्, जसको सकारात्मक ऊर्जा सबैको हृदयमा अमिट छाप छोड्थ्यो। एयर इन्डियाको ड्रिमलाइनर विमान दिउँसो 1:38मा उडेको 2 मिनेटमै दुर्घटनामा परेको थियो। 230 यात्रु र 12 चालक दल सदस्यसहित 242 जना सवार थिए, जसको सबैको ज्यान गएको पुष्टि भएको छ। विमान बीजे मेडिकल कलेज र सिटी सिभिल अस्पताल नजिकको घना बस्तीमा खस्दा जमिनमा पनि धेरैको ज्यान गएको छ।